नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाज तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज पनि मसँग थुप्रै घटनाक्रमहरू, थुप्रै कथावस्तुहरू छन्, थुप्रै झगडाका कुराहरू छन्, धेरै कुराहरू छन्। यो सबै भिडियो तपाईँले हेर्नुभयो भने चियो चर्चा तपाईँको लागि विशेष हुनसक्छ। तर त्योभन्दा अगाडि नेपाली सिनेमा इन्डस्ट्रीमा यो झैझगडा, एकले अर्कालाई आरोप लाउने, आरोप प्रत्यारोप गर्ने, एक अर्काले एक अर्कालाई तनाव दिने, यो काम कहिले नरोकिने भयो। कुनै चिज बितिसक्यो, त्यो बितेको कुरामा नि बारम्बार बोल्नुपर्ने, त्यसमा फेरि खण्डन गर्नुपर्ने, यी सबै चिजहरू फिल्म इन्डस्ट्रीमा बाहेक मैले कहीँ पनि देखेको छैन। हेर्नुहोस् त, यहाँ सधैँ यो खालको लफडा किन हुन्छ? किन हामी फिल्मी कर्मीहरू मिल्न नसकेका? किन एकअर्काको सम्मान गर्न नसकेका? एउटाले गएर प्याच्च बोलिदिएको छ, अर्कोले फेरि त्यसको जवाब दिएको छ। मैले बारम्बार भन्ने गर्छु नि, नचाहिने कुरामा नबोल्नुहोस्। कतिपय प्रश्नहरू यस्ता हुन्छन् जुन प्रश्नहरूमा तपाईँले म जवाब दिन चाहन्न वा सक्दिनँ वा मन छैन भन्न पनि पाउनुहुन्छ, नबोलिदिनुहोस् न, के जान्छ। र कतिपय यस्ता संवेदनशील विषयवस्तुहरू हुन्छन्, त्यो विषयवस्तुमा त कलाकारले बोल्दा 100 पटक सोच्नुपर्छ। क्षणिक फाइदा वा केही कुरा हेर्नको लागि तपाईँले बोल्ने होइन के। अनि फेरि बितेका कुरालाई बारम्बार कोट्याएर अरूलाई तनाव दिने, अरूलाई टर्चर दिने काम पनि बन्द गर्नुहोस्। सबै चिज आफ्नो दुनियाँमा रमाउनुहोस्, आफू बेस्ट गर्नुहोस्, आफूले आकाश चुम्नुहोस्, पैसा कमाउनुहोस्, नाम कमाउनुहोस्, पुगेकै छ त। फेरि यहाँ किन लफडा हो? एकले अर्कालाई कटाक्ष गरेको छ, एकले अर्कालाई आरोप प्रत्यारोप लगाएको छ, बसेको छ। मैले हिजो भनेको थिएँ नि तपाईँलाई, सबै चिजहरू पर्दामा देखाउनुहोस् के। तपाईँको अभिनय, तपाईँको डान्स, तपाईँको खुबी पर्दामा देखाउनुहोस्। मिडियाको क्यामेरामा, सामाजिक सञ्जालमा देखाएर केही काम छैन, पर्दामा देखाउनुहोस्। तपाईँलाई जज गर्ने भनेको पर्दाले हो, त्यो क्यामेराले हो, त्यहाँ जज गर्नुहोस् र बोल्दा होसियार रहनुहोस्। सबै कलाकारलाई मेरो यही आग्रह छ, किनकि बारम्बार यो वर्ष त यति धेरै विवाद आयो कलाकारहरूको, नाम चलेका नायक नायिका सबै विवादमा। हेर्नुहोस् त, यसले सिनेमा इन्डस्ट्रीलाई कहाँ लान्छ, हामीलाई कहाँ लान्छ? यो विषयमा गम्भीर बन्नुहोस्। यति भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नायिका पूजा शर्मा र गायिका समीक्षा अधिकारीको एक अर्काप्रतिको कटाक्ष पनि कहिले नरोकिने भयो। एउटाले स्ट्याटस लेख्यो, अर्कोले जवाफ दियो। यो कटाक्ष के कुरा के हो, प्रसङ्ग के हो भन्ने कुरा पनि बुझ्नु छैन। एकले अर्कालाई दिएको छ, दिएको छ, यो किन हो? यो म त बारम्बार भन्छु नि, यो किन यो खालको कटाक्ष एकअर्काप्रति? अब समीक्षा अधिकारीले आज एउटा सामाजिक सञ्जालमा स्ट्याटस लेखिन्। पूजा शर्माले एउटा युट्युब च्यानलमा दिएको अन्तर्वार्ता, जहाँ उनले विशेष गरी नायक पल शाहको विगतलाई कोट्याएर बारम्बार उनलाई ट्याग गर्नुपर्ने, उनीमाथि विभिन्न कुराहरू बारम्बार आरोप लगाउनु पर्ने आवश्यकता के छ? अदालतबाट फैसला भइसक्यो, सबै चिज भइसक्यो, पल आफ्नो दुनियाँमा रमाइसके, फेरि त्यही माथि बारम्बार पललाई किन आरोप लगाउने, किन उनलाई ट्याग गर्ने भनेर बोलिन्। अब उनको प्रसङ्ग अरू नै थियो, एकजना नायिकाले आफूलाई एउटा ग्रुपबाट निकालेको भन्ने प्रसङ्गमा उनले यो कुरा बोलेकी थिइन्। अब समीक्षा अधिकारीलाई यो कुराले सही भएन। समीक्षा अधिकारीले के लेखिन्? अदालत नै पोडकास्ट हुने भने, न्यायाधीश नै यी र यस्ता कलाकारहरू हुन् भने उति बेलै यतैबाट फैसला गरिदिएको भए पनि हुन्थ्यो नि। सत्य के हो कि उसलाई थाहा छ, कि मलाई थाहा छ, कि भगवान्लाई थाहा छ? के सही के गलत छुट्याउन नसक्ने उमेरमा पनि मैले त मायाको तराजुमा आफूलाई जोख्न तयार भएँ र माफी दिएर साबित गरिदिएँ। त्यस यता सबै नर्मल नै चलिरहेको बेला आफ्नै छोरी भएर उमेरले झन्डै 14 वर्ष कान्छी एउटी बहिनीलाई यसरी बारम्बार प्रहार गर्नु राम्रो हो र? उनले पूजालाई यो प्रश्न गरेकी छन्। यसरी पनि सिनेमा चलाउन खोज्नु सही हो? सानालाई माया र ठुलालाई सम्मान गर्ने संस्कार सिकेर आएकी हुँ। हिजो तिमी मेरो बहिनी भनेर आउनुभयो, मैले दिदी भने माने, अहिले पनि मानेको छु, मान्छु, तर यसरी मलाई पीडा नदिनुहोस् भनेर पूजा शर्मालाई समीक्षा अधिकारीले आग्रह गरिन् र सिनेमा चलाउनको लागि आफ्नो नाम प्रयोग नगर्न भनिन्। अब यो अन्तर्वार्ता हेर्ने हो भने पूजाले समीक्षाको नाम त लिएकी छैनन्, तर अब त्यो के भन्छौँ हामी, अ गर्दा अलङ्कार बुझ्नुपर्छ भने जस्तै होला सायद दर्शकहरू। अब यो आएपछि पूजा शर्माले फेरि अर्को स्ट्याटस लेखिन् र समीक्षा अधिकारीको पूजा शर्मालाई लिएर बारम्बार कटाक्ष फेरि आइरहेको, धार्मिक भन्ने फिल्म चल्दा पनि त्यो खालको कटाक्ष आएको थियो। पूजाले लेखिन्, आज गायिका बहिनीले मलाई जोडेर मेरो भिडियो सेयर गरेर जुन नकारात्मक सन्देश दिन खोजेकी छन् त्यसमा मेरो गम्भीर आपत्ति रहेको छ। त्यो भिडियोमा सबै हेरेर मात्र प्रतिक्रिया दिन अनुरोध गर्दछु। यो विषयमा म नबोल्नु भनेको र बोल्न आवश्यक पनि ठान्थिनँ, तर यसरी मेरो मुभी आउनुभन्दा 2-4 दिन अगाडि पहिला पनि र अहिले पनि मलाई टार्गेट गरिन्छ भने म बाध्य भएर बोलेँ। मिडियामा आएका मेरा सम्पूर्ण सामग्रीहरू नितान्त प्रोफेसनल हुन्। यो बाहेक मेरा र ती बहिनी पनि आफ्नो व्यक्तिगत जीवन होला, त्यसमा न म कहिले बोलेँ र कहिले बोल्नेछु र सम्बन्धित सबैलाई पनि नबोल्न अनुरोध गर्दछु। मुभी आउनु अगाडि शत्रुहरू त लाग्छन् नै भनेर पूजाले लेखिन्।
अब यसमा समीक्षाको जवाफ के आउने मलाई थाहा छैन, तर यो खालको आरोप प्रत्यारोप, यो वाद विवाद, यसले फाइदा कसलाई दिन्छ? सिनेमा चल्यो भने चाहे त्यो पूजा शर्माको फिल्म चलोस् या समीक्षा अधिकारीले गीत गाएको सिनेमा चलोस्, फाइदा इन्डस्ट्रीलाई नै हुने हो, फाइदा हामीलाई नै हुने हो, सबैलाई फाइदा हुने हो। तर म के भन्छु भने तपाईँको कुनै पनि कलाकारसँग व्यक्तिगत दुश्मनी छ भने तपाईँको व्यक्तिगत दुश्मनी लिनुहोस्, तर एउटा चिज चाहिँ कहिले पनि नचिताउनु होला कि कुनै पनि कलाकारले 2-3 करोड रुपियाँ खर्च गरेर बनेको सिनेमा, कुनै पनि निर्माताले 2-4 करोड खर्च गरेर बनाएको सिनेमा फ्लप होस् भनेर कामना गर्नुभयो भने तपाईँको जिन्दगी चाहिँ कहिले पनि माथि उठ्दैन। यो सबैलाई मैले भनेको, त्यो कामना चाहिँ कृपया कसैले पनि नगर्नु होला, किनकि सिनेमा बनाएर चलाउन निकै गाह्रो छ र एउटा निर्माता 2-4 करोड डुबायो भने सडकमा आउँछ, अनि भोलि हामी त्यही निर्माताको रोदनमा फेरि ओहो कठै भन्दै फेरि फेसबुकमा स्ट्याटस लेख्छौँ। त्यस कारणले गर्दा व्यक्तिगत दुश्मनी छ, त्यसलाई व्यक्तिगत रूपमै सल्टाउनुहोस्, तर कुनै पनि व्यक्तिले, कुनै पनि निर्माताले फिल्म बनाएको छ भने त्यो फ्लप होस् भन्ने कामना चाहिँ कसैले पनि नगर्नुहोला। मेरो यति आग्रह छ। अब समीक्षा र पूजाको यो कटाक्ष कहिले रोकिन्छ? मलाई त्यो चाहिँ चाँडै रोकियोस्। उनीहरू पहिला मिलेका थिए, फेरि पनि मिलुन्, मेरो त यही नै शुभकामना छ। पूजाले समीक्षालाई बहिनी भन्छन्, समीक्षाले पूजालाई दिदी भन्छन्, दिदी बहिनी जस्तै बन्नुहोस्। तिज आएको छ, तिजको बेला दिदी बहिनीहरूको लागि हो र यो तिजमा तपाईँहरू बिचमा दिदी बहिनीको सम्बन्ध सुमधुर भएको हेर्न पाऊँ, मैले भने यति नै हो दर्शक। यता साइग्रेस पोखरेल चलचित्र जेरी अन टपको स्टोरी लेखनमा जोडिएपछि उनको तस्बिरहरू बारम्बार आइरहेको छ र उनले नायक अनमोल केसीसँग तस्बिर खिचाए, फोटो खिचाए र उनीहरूले अनमोल केसीसँग सहकार्य गर्न लागेको जानकारी गराए, जेरी अन टपमा सहकार्य गर्न लागेको जानकारी गराए। तर यति बेला साइग्रेस त उत्साहित त दुई नायिकासँग तस्बिर खिचाएपछि छन्। सिनेमाका दुई नायिका जस्ता गुरुङ र आँचल शर्मासँग तस्बिर खिचाउँदै साइग्रेस उत्साहित देखेका छन् र यो टिमलाई लिएर हामी पनि उत्साहित छौँ। तर सिनेमाको छायाङ्कन चाहिँ कहिले हुन्छ? सरेको सरै सरेको सरै छ। चाँडै हो सुयोग गुरुङजी, चाँडै हो सरोज नेउपानेजी, फागुन 2 मा त फिल्म आउँछ नि होइन? यति हो मेरो कुरा। तर साइग्रेस जोडिएपछि सिनेमा अझै राम्रो बन्छ भन्ने अपेक्षा हाम्रो छ। तर हामीले के भन्छौँ भने सिनेमाको स्टोरी बलियो बनाएपछि मात्र सिनेमालाई छायाङ्कनमा लानु चाहिँ आफैमा राम्रो कुरा हो है। साइग्रेससँग दुई नायिकाको जोडी कस्तो सुहायो, कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, आज एउटा सिनेमाको डेट एनाउन्समेन्ट भएको छ, केटी हराएको सूचना। र यो केटी हराएको सूचना कार्तिकको 30 गते आउने भएको छ। मैले अस्ति पनि भनेको थिएँ यो कार्तिकको 30 गते के छ र बारम्बार नेपाली फिल्म रिलिज गर्ने एउटा चलन आएको छ। 3टा फिल्म भए कार्तिकको 30 गते। अब हामीले भन्ने हो निर्माता ल्याउँछन्, मैले के भन्नु, हल कति पाउँछु, सो कति पाउँछु भन्ने कुरा सायद निर्माताको ज्ञान होला। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, यो सिनेमालाई दीपक गौचनले निर्देशन गरेका हुन्, कथा पनि उनकै छ। र यो सिनेमाको टिजरमा विशेष गरी सिनेमाका मुख्य नायक नाजिर हुसेन र नायिका सृष्टि श्रेष्ठ देखाइएको छ। दुईजनाको प्रेम रोमान्स र एउटा केटी अपहरण परे जस्तो र नाजिरले हेरे जस्तो देखिन्छ। अब यसको कथा के हो थाहा छैन, म्युजिक नै म्युजिकमा यसको टिजर बनाइएको छ। र आज यो सिनेमाको जुन रिलिज डेट छ त्यो रिलिज डेट घोषणा कार्यक्रम भएको थियो। उक्त कार्यक्रममा नाजिर र सृष्टिले के भने सर्टकटमा तपाईँलाई यहाँ म बाइट प्रस्तुत गर्दैछु।
एउटा डिरेक्टरलाई, एउटा राइटरलाई जतिको लोभ हुन्छ, ओहो फलानु एक्टर मेरो फिल्ममा आइदिने हुन्थ्यो भने जस्तो, त्यसरी नै सबै कलाकारलाई लोभ हुन्छ, ओहो यो डिरेक्टरसँग म काम गर्न पाउन, कुनै दिन जोडियोस् न भन्ने त्यो हुन्छ। एकदमै इमान्दार भएर मैले तपाईँको दुइटै चिजलाई म लिन्छु। मेरो लोभ दुइटै चिजको लागि हो, दिपेन्द्र गौचनको नाम र उहाँले लेख्नुभएको स्क्रिप्ट होइन, त्यो दुइटै चिजको लागि लोभ हो। अनि अर्को कुरा चाहिँ बिचमा सबैजना त्यही लाइक नर्मली हस्टेल रिटर्न्सबाट जसरी आएँ त्यो टाइपकास्ट नै भइरहने जस्तो पनि हुन लागिरहेको थियो होइन, फ्यु मधेसको चरित्र गरिरहेको थिएँ होइन। अनि त्यो सँगसँगै चाहिँ बिचमा राजा रानी गरिसकेपछि चाहिँ मैले कुनै पनि मधेसको चरित्र कसैले ल्याइहाल्नु भयो भने चाहिँ मैले गरिरहेको थिइनँ। तर मलाई चाहिँ खोज थियो, मलाई चाहिँ त्यो के भन्छ एउटा वेट चाहिँ थियो मसँग, पेसेन्स चाहिँ थियो चाहिँ कुनै दिन मैले फेरि दुई तिनवटा मधेसी चरित्र गरिसकेँ, म मधेसकै भएको हिसाबले पनि कुनै मधेसको चरित्र अब यसरी आओस् जहाँ चाहिँ मधेस देख्यौँ मैले, त्यो रेस्पेक्टको साथ, त्यो मायाको साथ होइन, त्यो अघि भने जस्तै त्यो माटोको गन्ध, माटोको गन्ध चाहिँ आओस् भने त्यो हामीले सुगन्ध हालेको छौँ यसमा।
ह्युमरका लागि मात्रै युज नहोस् भन्ने कुरा तपाईँको।
दाइ आउनु अगाडि चाहिँ उसले मलाई यो सुनायो होइन या, अनि त्यसपछि he asked me, अनि तिमीलाई कुन मन पर्यो भने मलाई त दुइटै मन पर्यो भन्यो। अनि ल दुइटै खेल्ने भने ल दुइटै खेल्ने भने त्यसरी भयो। सो एकदमै अनएक्सपेक्टेडली आएको थियो होइन। अनि त्यसपछि त्यही सेम थिङ, उहाँको जुन खालको एउटा कन्ट्रिब्युसन दिनुभएको छ अनि उहाँसँग काम गर्ने प्लस यो टिमसँग काम गर्नु भनेको एउटा फिल्म स्कुल गएको जस्तै नै हुन्छ कि एउटा स्कुल गएको जस्तै हुन्छ भन्ने मलाई फिल थियो।
दर्शक पनि तपाईँले बुझिहाल्नुभयो उनीहरूले के भने र सिनेमा कस्तो बनेको छ भन्ने कुरा। तपाईँले यति कुरा ख्याल गर्नु पर्यो। कार्तिकको 30 गते सृष्टि र नाजिरको केटी हराएको सूचना आउँदैछ। तपाईँ हेर्नको लागि तयार रहनुहोस्। तपाईँलाई टिजर मन पर्यो भने कृपया तपाईँले पक्कै पनि सिनेमा हेर्नुहुनेछ। दर्शकवृन्द, अब अन्तिममा एउटा खबर, भदौको 21 गतेबाट चलचित्र देवी आउँदैछ र यो देवी भन्ने सिनेमामा मुख्य भूमिकामा गौरव पहाडी पनि छन् र गौरवको रोल के हो, यो सिनेमाले के कुरा भन्छ, आज म तपाईँलाई गौरवको अन्तर्वार्ता यहाँ प्रस्तुत गर्दैछु। गौरवकोसँगको लामो हामी छोटो मिठो अन्तर्वार्ता गरेका छौँ। आउनुहोस् देवीको बारेमा गौरवको भनाइ सुनौँ। देवीले जुन मुद्दा उठाएको छ त्यो आफैमा गम्भीर मुद्दा हो।
हजुर हो हो,
धेरैले यसलाई चाहिँ निर्मला पन्तको जुन केस थियो त्योसँग पनि जोडिरहेछन्, कि त्यही केस हो फिल्म?
ठ्याक्कै त्यो मात्रै होइन। अब यो वाला कन्टेन्ट चाहिँ हाम्रो देश मात्रै नभइकन यो वर्ल्ड वाइडै भनौँ न, यो यस्तो खालको घटनाहरू घटिरहेको नै हो। तर त्यो मैले पनि हाम्रो त्यो ट्रेलर आइसकेपछि धेरै कमेन्टहरू पढ्दाखेरि चाहिँ निर्मला पन्तकैमा चाहिँ त्यही स्टोरी उठायो भनेर, त्यो मात्रै होइन कि हाम्रो अब बाहिर कुरा नगरौँ, हाम्रो देशमा मात्रै यो यस्तो खालको घटनाहरू तपाईँहरूले पनि धेरै नै सुनिराख्नु भएको होला होइन। त्यहीलाई नै उठाएर पर्टिकुलर यो मात्रै स्टोरीलाई भन्दा पनि एज अ होल नै घटिरहेको घटनाहरूलाई उठाएर चाहिँ एउटा अब रेप भिक्टिमको त्यसको भनौँ न त्यो उठाएर हामीले गरेको, त्यो पर्टिकुलर निर्मला हत्याकाण्डलाई चाहिँ फोकस गरेर गरेको चाहिँ होइन।
त धेरैले त्यो सर्टहरू त्यो स्टोरी जुन हेर्दाखेरि चाहिँ मान्छेले त्यही नै भनिरहेछन्, किनकि त्यतैतिरको स्टोरी भएकोले गर्दा त्यो ठाउँको स्टोरी भएछ।
त्यो अब अलिकति एउटा सर्टमा त्यो न्युज पेपरको एउटा सर्ट आउँदाखेरि चाहिँ त्यो मान्छेहरूलाई लागेको छ, त्यसैले मैले पनि त्यो कमेन्टहरूमा त्यही धेरै देखिरहेको छु। तर त्यो हामीले त्यहीलाई त्यो एउटा मात्रै उठाएर चाहिँ गरे होइन, एज होलमै अब देशमै धेरै यस्तो घटनाहरू घटिरहेका छन् होइन। अब यो सायदै बोल्नुपर्ने मुद्दा पनि हो जस्तो लाग्छ। त्यसैले चाहिँ अब हाम्रो टिमले अब एउटा यस्तो खालकोमा त्यति साह्रो मुभी पनि बनिरहेको थिएन भनौँ न, सायद अब हाम्रो टिमबाट चाहिँ एउटा प्रयास गरेर एउटा गरौँ भनेर चाहिँ यो अब एक खालको सुरुवात हो भनौँ न एउटा।
अब यो त एकदम सेन्सिटिभ मुद्दा हो कि अब यसलाई फिल्मी भाषामा ढाल्दाखेरि त्यसलाई त्यो गम्भीरतालाई चाहिँ निर्माण पक्षले कतिको ध्यान दिएको छ?
हजुर हजुर। अब हामीले सुट गर्ने बेलामा जुन जब मलाई यो अब स्क्रिप्टको मलाई अब मुभीको अप्रोच आयो, त्यतिखेर म आउट अफ नेपाल नै थिएँ। मैले अब जो यसको डिरेक्टर हुनुहुन्छ सन्जोग राई, उसलाई पहिलेदेखि चिनिरहेको, अनि एज अ फोटोग्राफर चिनेको थिएँ मैले उसलाई चाहिँ। अनि म बाहिरै भएको बेलामा उसले मलाई दाइ म यस्तो यस्तो मुभी बनाउनु लागेको भनेर कुरा गर्यो। अनि त्यसपछि डिरेक्सन कसले गर्ने भन्दाखेरि म आफै भनेर भन्यो। अनि म एकछिन छक्क पनि परेको थिएँ, ऊ चाहिँ खास फोटोग्राफी ब्याकग्राउन्डको मान्छे होइन। ल नि त पहिला अब स्क्रिप्ट पठाऊ मलाई, म पढ्छु भनिसकेपछि पढिसकेपछि एक खालको उत्साह जाग्यो भनौँ न। यो कन्टेन्टमा हतपत्त मान्छेहरूले आँट्दैनन् भनौँ न। र अनि जुन क्यारेक्टर मलाई दिएको थियो त्यो क्यारेक्टर पनि मलाई इन्ट्रेस्टिङ लागेर नै मैले यसमा ल ओके म गर्छु भनेर गरेर त्यसरी अगाडि बढायो। यो हतपत्त त्यसरी आँट्दैन। तर यसमा चाहिँ हामीले सुटिङ गर्ने बेलामा चाहिँ हुन त लेखाइ पनि एकदमै राम्रो छ र सुट गर्ने बेलामा पनि अब थ्रिलर जनराको हो यो होइन। सो हरेक सर्टमा हरेक सिनमा चाहिँ यसबाट चाहिँ कतिको थ्रिल क्रिएट हुन्छ भन्ने कुरालाई चाहिँ हामीले मोस्टली चाहिँ त्यसलाई चाहिँ ध्यान दिएर चाहिँ अब यो मुभी चाहिँ हामीले बनाएको छौँ भनौँ न।
जस्तो सिनेमाको सर्टहरू हेर्दाखेरि तपाईँ पुलिसमा हुनुहुन्छ, तपाईँ पुलिस तपाईँले देखाइएको छ, तपाईँकै सर्टहरूमा कतिपय कुरा यो कानुन नेताको पावर जसले गर्दा कति चिजहरू गर्न खोजेर पनि नसकेको प्रहरीले भन्ने कुरा पनि छ कि होइन कन्टेन्टमा, एउटा त्यो छ।
हजुर हो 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 हो
अर्को फेरि मान्छेलाई मारेर रेपिस्ट भनेर लेखेको पनि छ पेटमा होइन, भनेको रेपिस्टलाई चाहिँ मार्नुपर्छ भन्ने सन्देश हो फिल्मको।
हो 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 होइन, त्यसमा तपाईँले ट्रेलर पुरै हेर्नु भएको छ भने चाहिँ त्यसमा मेरो एउटा लास्टतिर एउटा मेरो डायलग पनि छ, अपराधीलाई मार्नु पनि एउटा अपराधै हो होइन। र डेफिनेटली मैले यसमा एउटा पुलिस अफिसरको रोल गरिरहेको छु। यो हामीले चाहिँ आम समयमा पनि हामीले सुनिरहेको न्युजहरूमा, अब न्युज पेपरहरूमा पढिरहेको, जो कुनै एउटा इन्भेस्टिगेसन अफिसरले इन्भेस्टिगेसन गर्न थाल्छ कति चिजहरूबाट ऊ प्रेसराइज हुन्छ भनौँ न, माथिल्लो पोलिटिकल चिजहरूदेखि लिएर ठुल्ठुला अफिसरहरूको उसबाट धेरै प्रेसर भएर हुने हामीले यो आम सुनिरहेको चिज पनि हो। त्यही नै चिज कतै न कतै मैले जुन क्यारेक्टर प्ले गरिरहेको छु ऊ पनि त्यो चिजहरूबाट पीडित छ भनौँ न,
त्यो एउटा त्यो चिजको पीडित पत्र प्रहरी भनौँ न।
काइन्ड अफ। हजुर, काइन्ड अफ त्यही नै हो।
अब यो नाम जुन छ नि, यो क्यारेक्टर नाम हो कि देवी भनेको फेरि एउटा भगवान्को अवतार भन्ने बुझिन्छ हामी होइन, यो यसले चाहिँ देवीले चाहिँ के बताउँछ वास्तवमा?
हो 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 यो अब ठ्याक्कै क्यारेक्टर नेम चाहिँ होइन, मुभीमा कसैको पनि क्यारेक्टरको नाम होइन यो, होइन उसको नाम होइन यो।
ओके, हो, हामी शिल्पाजीको हो कि भनिरहेको।
यो चाहिँ कस्तो भने चाहिँ अब राक्षसहरूलाई सजाय दिनको लागि एउटा देवीको रूप भएर आउने भन्ने हो। अब त्यो देवीको रूप भएर को आएको छ, के छ, कुन क्यारेक्टरले त्यस्तो गरेछ भनेको मैले यसो समग्रमा हेर्दा पनि एज अ होल मुभीकै जो लिड क्यारेक्टर हुनुहुन्छ उहाँहरू सबै नै not only female character होइन पनि देवीकै रूप भएर आएर अपराध गर्नेहरूलाई चाहिँ कानुनी रूपले चाहिँ सजाय दिनुपर्छ भन्ने खालको एउटा देखाउनु खोजेको।
अब यस्तो यस्तो यो खालको जुन फिल्म छ नि, यस्तो फिल्मलाई चाहिँ हामीले चाहिँ नजरअन्दाज गरिदिन्छौँ कि यस्तो कन्टेन्ट आएछ, कतिले सानो फिल्म भनिदिन्छन्, कसैले के भनिदिन्छन् र एक प्रकारले नजरअन्दाज गरिदिन्छन् र हामी अरूतिर बगिरहेको हुन्छौँ कि हाम्रो कन्टेक्समा, बेसी गरी नेपालमा।
हो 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 हो।
अब यसलाई तपाईँ चाहिँ के भन्नुहुन्छ क्या, यो सिनेमा चाहिँ किन आम नेपालीले हेर्न आवश्यक हो क्या देवी भन्ने फिल्म चाहिँ?
यो हाम्रो देशमा महिलाहरूले भोगिरहेकै जुन अब ठ्याक्कै भन्नुपर्दा रेप भिक्टिमहरू भोगिरहेकै जुन खालको, त्यसपछि एक त हाम्रो यो कानुन नै कस्तो भनेपछि अलिकति सजिलो खालको कानुन भइदियो हो कि जस्तो लाग्छ कि मलाई चाहिँ। जुन हाम्रो देशमा कानुन पनि सजिलो खालको के, अब रेपिस्टलाई समात्यो भने पनि जेल भनेर तोकिन्छ, बेलमा निस्किन्छ, त्यो कडा कानुन भएन कि मान्छेलाई डर भन्ने नै छैन कि ए भयो ए गऱ्यो त्यसपछि ए बेलमा निस्किहालिन्छ यति महिनाको यो त्यो भन्ने मान्छेलाई त्यो डर भन्ने नै छैन कि। त्यो कतै न कतै हुन्छ नि। अब डेफिनेटली अब त्यस्तो गरेर त्यो अब फेरि त्यस्तो खालको अपराध गरेकोलाई मार्नुपर्छ भन्ने पनि हामीले भन्नु खोजेको होइन, त्यसको पनि एउटा कानुनी रूपबाट जानुपर्छ भन्ने कुरा पनि देखाइएको छ होइन। दुइटै यसमा अब त्यो चेक एन्ड ब्यालेन्स भन्ने कुरा हुन्छ नि, दुइटै कुरा छ कि। सो कतै न कतै त्यो बेसी भइसकेपछि यस्तो केसहरू धेरै भइसकेपछि नै त्यसपछि त्यो एउटा देवीको रूप प्रकट भएर नै त्यसपछि कसरी सजाय दिन्छ भन्ने कुरा, त्यो सजाय दिँदा दिँदै चाहिँ अनि अब प्रहरीले कानुनले चाहिँ कतिको त्यसमा अब रोक्न सक्ने या यस्तो मतलब अब अपराध गर्नेहरूलाई मार्नु पनि एउटा अपराध हो भन्ने मेरै डायलग छ त्यसमा होइन। सो यही कुरालाई नै मेन लाइन लिएर हामी यो मुभी हामीले बनाएका छौँ। सो लाइक मान्छेहरूले एटलिस्ट नेपाली अडियन्सहरूले चाहिँ यो मुभी हेरिसकेपछि रिलेट चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ मलाई। कतै न कतै कसैले मेरो गाउँठाउँमा पनि यस्तो भएको थियो, कोही एउटा छिमेकी दिदीबहिनी होलान् या टोलको होला या अब देशमै भनौँ त्यहाँ त्यस्तो भएको थियो। पर्टिकुलर एउटा स्टोरी भन्दा पनि समाजमा घटिरहेको घटनाहरूलाई नै लिएर हामीले बनाएको, त्यो भएको हुनाले चाहिँ मान्छेले रिलेट चाहिँ गर्छन् जस्तो लाग्छ। त्यसमाथि अहिले भर्खरै पनि हाम्रो अब छिमेकी देशकै भारतमा पनि एउटा केसको कुरा आएको थियो होइन, कोलकातामा केस कुरा आएको थियो। अनि अब अस्ति भर्खरै अब युएसको पनि एउटा हस्बेन्डले वाइफलाई उ गर्यो भन्ने कुराहरू आएको छ होइन। सो या मान्छेहरूले रिलेट चाहिँ गर्छन् जस्तो लाग्छ कि त्यस्तो हाम्रो अब कमर्सियल भयङ्कर अब तपाईँले अघि भने जस्तो मान्छेहरूले अलिकति ठिकै छ नि त भने जस्तो यो त्यति प्रायोरिटीमा राख्दैनन् यस्तो कन्टेन्टको मुभीहरूलाई होइन। हाम्रोमा त्यस्तो अब एकदम कमर्सियल खालको गानाहरू यताउता त्यस्तो धेरै छैन हाम्रो होइन, हामीले कन्टेन्टमा फोकस भएर गरेका छौँ। सो डेफिनेटली एउटा आश त के भन्ने विश्वासै छ भनौँ, एटलिस्ट हेर्न गइसकेपछि चाहिँ वर्ड अफ माउथ चाहिँ राम्रै जान्छ जस्तो लागेको छ भनौँ न।
तपाईँको टकराव भयो दुई अरू पात्रसँग फिल्ममा?
अब कानुनको एउटा अब पुलिसको क्यारेक्टर गरेको हुनाले चाहिँ अब जसले हेल्प गर्छ उसँग राम्रो हो, जसले चाहिँ अब मभन्दा अब अपोजिट गर्छ भने चाहिँ त्यसको लागि चाहिँ अब कानुनी रूपबाट कडाइ रूपमा प्रस्तुत हुने खालको त्यस्तो टकरावै भन्ने चाहिँ छैन। राम्रो काम गर्नेलाई सहयोग गर्ने हो, नराम्रो गर्नेलाई सजाय दिने भन्ने खालको छ।
अब यस्तो कन्टेन्टहरू जस्तो यो कन्टेन्टहरू चाहिँ हामीले हिन्दी तपाईँको थुप्रै सो आउँछन् नि वेब सिरिजदेखि लिएर तपाईँको चाहिँ अहिले जस्तो के भन्छ सावधान इन्डिया के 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 पनि हामीले हेरिरहेको हुन्छौँ कि।
हो, वेब सिरिजहरूमा हामीले धेरै हो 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 हो
अब दर्शकले फिल्म हेरेर आइसकेपछि ए यो त सिआइडी हेरे जस्तो वा सावधान इन्डिया हेरे जस्तो रहेछ भन्ने फिल गर्छ नि गर्दैन होला फिल्म हेर्दा, कि फिल्मै फिल्म छ यो?
होइन त्यस्तो तपाईँले भनेको जस्तो ठ्याक्कै मैले पनि यो कमेन्ट मैले पनि पढाएको थिएँ कि के अरे क्राइम पेट्रोल टाइपको भन्ने खालको मैले पनि पढाएको थिएँ होइन। तर होइन त्योभन्दा अब एउटा सानो सर्टहरू मात्रै हेर्दैमा त्योसँग कम्पेयर गर्न मिल्दैन होइन। एज अ होल मुभी हेरिसकेपछि मुभीको फ्लो कसरी बगेको छ, के भएछ त्यसमा अब हाम्रो मेन प्रायोरिटी मैले अघि नै भने नि, हरेक सिनबाट त्यसबाट थ्रिल कसरी क्रिएट गर्ने भन्ने कुरालाई चाहिँ हामीले मर्न दिएका छैनौँ भनौँ न।
त्यो भएको हुनाले चाहिँ त्यसैले अब त्यो ठ्याक्कै पहिला अब त्यो ट्रेलरको सर्टै हेरेर चाहिँ अब सिआइडी या क्राइम पेट्रोल भनेर त्यो गर्नु दाँच्न मिल्दैन, त्योभन्दा धेरै फरक खालको।
लास्टमा एउटा एक्टरले चाहिँ देवी जस्तो फिल्म गर्न किन चाहन्छ?
मैले अघि नै भनेको थिएँ नि, म एज एन एक्टर यस्तो खालको च्यालेन्जिङ यस्तो कन्टेन्टमा होइन, र जुन क्यारेक्टर मलाई दिएको छ त्यो क्यारेक्टर गर्नु नै मेरो लागि एकदम च्यालेन्जिङ कुरा थियो भनौँ न। मैले सायद विगतमा गरेका केही मुभीहरूमा त्यति साह्रो काम देखाउन पाएको थिइनँ होला, जुन चाहिँ मैले एउटा घमण्ड गरेर भन्छु यसमा चाहिँ मैले गर्न पाएको छु। एज एन एक्टर मैले मेरो काम देखाउन पाएको ठाउँ चाहिँ हो देवी भन्ने मुभी भनौँ न। सो त्यो भएको हुनाले चाहिँ एउटा त्यो डेफिनेटली एउटा एक्टरलाई त्यो लोभ भन्ने त हुन्छ नि त होइन। सो त्यो एउटा लोभले नै मलाई यो मुभीप्रति चाहिँ तानेकै हो भनौँ न।
तर यस्तो क्यारेक्टरमा फेरि प्रहरी देखेर कहिलेकाहीँ दर्शक रिसाउँछन् नि।
होइन, कुनै सिनमा अब रिसाउलान्, त्यो त अब हाम्रो रेगुलर लाइफमा पनि त्यो चिजहरू भइ नै रहेको छ नि होइन। पुलिस साथी भनेर, पुलिस हाम्रो साथी भनेर लोगो नै छ, तर म आफै पनि कति ठाउँमा रिस उठिरहेको हुन्छ, चित्त बुझ्दैन होइन। त्यो त अब सबैको आफ्नो पर्सनल उसमा भर पर्ने कुरा हो होला। डेफिनेटली कतिवटा ठाउँमा मुभी हेर्दाखेरि के अरे मसँग रिसाउलान् पनि, तर रिसायो भन्दामा जुन मैले क्यारेक्टर मैले गरेको छु जे भएको छ त्यो रिसाउनु कारण पनि मैले केही हदसम्म राम्रै गरे भएर नै रिसाउने होला नि त्यो क्यारेक्टर मैले प्ले गर्दाखेरि। सो दुवै पार्ट छ, कसैमा कुनै सिनमा रिसाउला नि कुनैमा खुसी होला, तर अब एज अ होल मुभी हेरिसकेपछि चाहिँ अब त्यो राम्रो नराम्रो भन्ने कुरा त त्यो त अब 21 गते रिलिज गरेर चाहिँ थाहा हुन्छ।
तपाईँले बुझिहाल्नुभयो गौरवले के भने। अब तपाईँ गौरवको कुरा सुनेर, नाजिरको कुरा सुनेर, त्यस्तै गरी शिल्पा मासको कुरा सुनेर तपाईँ फिल्म हेर्नको लागि उत्साहित हुनुहुन्छ भने भदौ 21 गते हल जानुहोला। यो सिनेमा जुन रहेको छ यसले बलात्कार विरुद्ध कथा भन्छ र एउटा सशक्त आवाज यो सिनेमाले उठाएको छ। दर्शकबिन, सन्जोग राई यो फिल्मका निर्देशक हुन्। यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।